परमेश्वर कति भलो हुनुहुन्छ अनि परमेश्वरले सृष्टि गर्नुभएका चिजहरू कति सुन्दर छन् है। आज म यो एउटा पहाडमा आइपुगेको छु जहाँबाट राम्रो भ्यूहरू देखिन्छ, यहाँका रमाइलो ठाउँहरू, यहाँ घरहरू कति सुन्दर छन्। अनि यो हेर्दै गर्दा चाहिँ मलाई एउटा कुरो के मनमा आयो भने यति राम्रोसँग परमेश्वरले यति पर्फेक्ट तरिकाले चाहिँ यो सृष्टिहरू गर्नुभएको छ हैन। अनि यो सृष्टिलाई देखेर चाहिँ हामी कति धन्यवादी हुनुपर्ने रहेछ, किनकि यो त मानिसको लागि परमेश्वरले सृष्टि गर्नुभएको। अनि हामी जब यो ठाउँहरूलाई हेर्छौँ, यो सुन्दर दृश्यहरू हेर्छौँ, अनि हाम्रो आँखाले यसलाई राम्रो देख्छ र अनि देखेपछि चाहिँ हामीले परमेश्वरलाई चाहिँ कति धन्यवाद दिनुपर्ने रहेछ भन्ने कुरा चाहिँ मैले महसुस गरिरहेको थिएँ। तर यो भन्दै गर्दा कति मानिसहरूले चाहिँ आज सृष्टिकर्तालाई बिर्सेर चाहिँ यस्तै सृष्टिहरूलाई चाहिँ पूजा गरिरहेका छन्। कति मानिसहरू चाहिँ आज यो राम्रो सृष्टि परमेश्वरले गर्नुभएको कुराहरूप्रति धन्यवादी हुन सकेका छैनन् र कतिजना चाहिँ यही राम्रो ठाउँलाई पनि राम्रो देख्न सकिरहेका छैनन् र कतिजना चाहिँ परमेश्वरलाई धन्यवाद दिनबाट चुकिरहेका छन् र सृष्टिकर्तालाई नै चिनेका छैनन्। कतिजनाले खासमा साँचो सृष्टिकर्ता को हुनुहुन्छ भन्ने कुरा पनि थाहा पाएका छैनन् कतिजनाले। त्यो थाहा नपाउँदा चाहिँ साँचो सृष्टिको वास्तविक अर्थ र सृष्टिकर्ता को हुनुहुन्छ भन्ने कुरा बिर्सेनाले गर्दा चाहिँ तिनीहरू चाहिँ परमेश्वरको आशिषबाट चुकिरहेका छन्। सृष्टि मात्रै परमेश्वरको आशिष होइन, परमेश्वरले हामीलाई दिनुहुने आशिष अझै कति धेरै छ है। यो पृथ्वीमा भएका हो हरेक चिजहरू चाहिँ मानिसको लागि, मानिसले उपभोग गरोस् भनेर चाहिँ परमेश्वरले दिनुभयो, मानिसको लागि भनेर सृष्टि गरिदिनु भयो। अब यति मात्रै होइन कि परमेश्वरले भौतिक शरीरको लागि भौतिक यो संसार दिनुभएको छ भने अब आत्मिक संसार झन् कति राम्रो छ कि उहाँले हाम्रो लागि तयार गर्नुभएको ठाउँ यति सुन्दर छ कि त्यो चाहिँ आत्मिक सहर भनेर हामीलाई भन्दछ बाइबलले होइन। भनेपछि त्यो ठाउँमा झन् कति सुन्दर होला होइन। र त्यो ठाउँमा जान चाहिँ हामीले के गर्नुपर्छ र त्यो ठाउँमा जानलाई चाहिँ कुन माध्यमबाट चाहिँ हामी त्यो ठाउँमा जान सक्छौँ भन्ने कुरा चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा रहेछ के। अनि त्यो कुरा चाहिँ यहाँ कति मानिसहरूले बुझेका छैनन्। आज यही सृष्टि जति पनि बनाउनु भएको छ परमेश्वरले, ए स्वर्ग नै यही हो भन्ने कुराहरू गर्छन् कतिले होइन। कतिले हाम्रो देश स्वर्ग जस्तो छ भनेर भन्छन् होइन। र हो, नेपाल एकदम सुन्दर छ होइन, एकदमै राम्रो छ, तर यो भौतिक आँखाले देखेको संसार हो र यो राम्रो पनि छ, किनभने भौतिक आँखाले देखेको चाहिँ भौतिक शरीरको लागि मात्रै हो, यो क्षणिक चिजहरू हो नि त, यो एक दिन त बितेर जान्छ नै। तर पनि हामी धन्यवादी त हुनुपर्छ, किनकि हामीलाई यति राम्रो ठाउँहरू परमेश्वरले सृष्टि गरेर दिनुभएको छ मानिसको लागि। तर परमेश्वरले अर्को ठाउँ पनि त तयार गर्नुभएको छ मानिसको लागि, त्यो चाहिँ आत्मिक सहर हो। त्यो चाहिँ यहाँभन्दा झन् कति असल छ, कति सुन्दर छ होइन। त्यो कुरा प्राप्त गर्न चाहिँ हामी लागि पर्न पर्ने रहेछ होइन। अनि त्यो कसरी प्राप्त गर्ने त भन्ने बारे चाहिँ हामीले खोज्न पर्ने रहेछ। कति मानिसहरूलाई थाहा नै छैन कि आत्मिक सहर भने के हो होइन, र त्यो कति सुन्दर छ र त्यो सहरमा कसरी प्रवेश गर्ने र साँचो सृष्टिकर्तालाई कसरी चिन्ने, साँचो सृष्टिकर्ता को हो भन्ने विषयमा आज धेरैजसो मानिसलाई थाहा नै छैन र उनीहरू चाहिँ साँचो सृष्टिकर्तालाई पुज्नबाट चाहिँ वञ्चित भएका छन्। त्यही भएर यो अहिले जतिले भिडियो हेर्दै हुनुहुन्छ, यदि तपाईँले साँचो सृष्टिकर्तालाई चिनिसक्नु भएको छ भने त ठिकै छ होइन, चिन्नु भएको छैन भने अध्ययन गर्नुहोस्, बुझ्नुहोस् साँच्चै साँचो सृष्टिकर्ता को हुनुहुन्छ र आत्मिक सहर के हो र हामी त्यो आत्मिक सहरमा कसरी जान सक्छौँ भन्ने बारेमा अवश्य नै तपाईँले अध्ययन गर्नुहोस्, किनभने यो एकदम गम्भीर विषय हो र गहिरो विषय हो। हाम्रो भौतिक शरीर, यो संसारको जति पनि सृष्टि छ, एक दिन बितेर जान्छ नै र हाम्रो शरीर पनि एक दिन मरेर जान्छ नै। तपाईँले जतिसुकै गर्नुहोस्, जतिसुकै कमाउनुहोस्, जतिसुकै राम्रो डक्टर होइन, जतिसुकै ठुलो वैज्ञानिकले पनि मान्छेको शरीरलाई चाहिँ बचाउन सक्दैन, यो एक दिन न एक दिन मरेर जान्छ। तर परमेश्वरले दिनुभएको आत्मिक सहरमा हाम्रो आत्मा चाहिँ कहिले पनि मर्दैन, त्यहाँ चाहिँ हामीले सधैँभरि चाहिँ राज्य गर्न सक्छौँ, त्यो पनि हाम्रो सृष्टिकर्ताको साथमा के, त्यो बुझ्नुहोला।